हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले अप्सनल म्याथमेटिक्सको सम अफ जियोमेट्रिक सिरिज भन्ने टपिकलाई कभर गर्ने प्रयास गर्नेछौँ। फर्स्ट अफ अल हामीले जियोमेट्रिक सिरिजमा युज हुने फर्मुलाहरू के के हुन् अनि त्यो फर्मुला कसरी बन्छ त्यसको बारेमा हामी बुझ्ने प्रयास गर्नेछौँ र त्यसपछि मात्रै हामी एक्सर्साइजतिर अगाडि बढ्नेछौँ है त। सो ढिला नगरिकन हामी आजको क्लास स्टार्ट गर्नेछौँ र योभन्दा अगाडि एउटा सानो जानकारी दिउँ। हामीले योभन्दा अगाडिका सम्पूर्ण एक्सर्साइजहरू कभर गरिसकेका छौँ। योभन्दा अगाडिको एक्सर्साइजहरू हेर्नु यदि भएको छैन भने एकचोटि योभन्दा अगाडिको एक्सर्साइज पनि गएर हेर्नुहोला है त। सो ढिला नगरिकन अब आजको यो टपिकतिर लागौँ। सम अफ जियोमेट्रिक सिरिज भन्ने हाम्रो टपिक छ। फर्स्ट अफ अल त यहाँ हामीले जियोमेट्रिक सिरिज भनेको के हो, सिरिज भनेको के हो त्यसको बारेमा जानौँ है त। जियोमेट्रिक सिरिज है। हामीले योभन्दा अगाडिको क्लासमा जियोमेट्रिक मिन, जियोमेट्रिक सिक्वेन्स अनि त्यसपछि जियोमेट्रिक मिन पढेका थियौँ र यहाँनिर म एउटा सिक्वेन्स बनाउँछु। सपोज 2 4 not 6, 2 2 जा 4 2 जा 8 2 जा 16 2 जा 32। सपोज यो एउटा सिक्वेन्स छ। यो सिक्वेन्स कस्तो हो त, अर्थमेटिक हो कि जियोमेट्रिक हो भन्ने कुरा हामीले लगभग थाहा पाइसकेका छौँ। यो हेर्नुहोस् त, एकपछि आउने अर्को नम्बरहरूको यहाँ रिलेसन, यो नम्बरको रिलेसन हेर्नुहोस् त मजाले। कति कति टाइम्स बढेको छ। 2बाट 4 हुनको लागि 2 टाइम्स बढेको छ, 4बाट 8 हुनको लागि पनि 2 टाइम्स बढेको छ, 8बाट 16 हुनको लागि पनि 2 टाइम्स बढेको छ र 16बाट 32 हुनको लागि पनि कति टाइम्स बढेको छ, 2 टाइम्स बढेको छ। यदि अघिल्लो टर्मभन्दा पछिल्लो टर्म बन्नको लागि सर्टेन टाइम्स बढ्छ यदि भने त्यो चाहिँ हाम्रो जियोमेट्रिक सिरिज सिक्वेन्स हो। जो सर्टेन टाइम्स बढ्ने मात्रै होइन, सर्टेन टाइम्स घट्ने पनि हाम्रो चाहिँ केमा पर्छ त भन्दा जियोमेट्रिक सिक्वेन्समै पर्छ। जस्तो 32 फर्स्ट टर्म, त्यसपछि 16, त्यसपछि 8, त्यसपछि 4, त्यसपछि 2 आउनु पनि त्यो जियोमेट्रिक सिक्वेन्स नै हो भाइ बहिनी हो। र यो जति टाइम्स बढेको छ नि यसलाई हामीले कमन रेसियो भन्छौँ र कमन रेसियो निकाल्नको लागि कुनै दुईवटा टर्म्सहरू युज गर्छौँ हामीले। कुनै दुईवटा कन्जिक्युटिभ टर्म्सहरू युज गरेर सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गर्ने, थर्ड टर्मलाई फोर्थ टर्मले डिभाइड गर्ने। नम्बर अफ टर्मको बारेमा त अब हामीलाई त्यति जानकारी छैन भन्न मिल्दैन, किनभने हामीले अघिल्ला क्लासेसहरूमा सबै कुराहरू जान्ने प्रयास गरिसकेका छौँ है। थर्ड टर्मलाई सेकेन्ड टर्मले, फिफ्थ टर्मलाई हो भने फोर्थ टर्मले डिभाइड गर्ने हो भने हाम्रो सबै कुराहरू अथवा भनौँ कमन रेसियोहरू सजिलै निस्किन्छ। कति निस्क्यो? 2 1 जा 2, 2 2 जा 4, 4 2 जा 8, यहाँ पनि 2 आयो, 16 2 जा 32, यहाँ पनि के आयो त भाइ बहिनी हो, 2 नै आयो। भनेपछि अहिलेको लागि यो हाम्रो जुन छ सिक्वेन्स, यो जियोमेट्रिक सिक्वेन्स हो भाइ बहिनी हो। र जियोमेट्रिक सिक्वेन्सलाई नै यदि हामीले यसरी प्लस अर माइनसको फर्ममा यसरी एरेन्ज गरेर लेखिदिन्छौँ यदि भने यो चाहिँ हाम्रो बन्न जान्छ जियोमेट्रिक सिरिज। यो चाहिँ अब एउटा जियोमेट्रिक सिरिज भयो भाइ बहिनी हो, किनभने यहाँनिर इच एन्ड एभ्री टर्म्सहरूलाई केले कनेक्ट गर्ने काम गरेको छ, प्लसले कनेक्ट गर्ने काम गरेको छ भने यो जियोमेट्रिक सिरिज हो। र हाम्रो टपिक चाहिँ के हो त भन्दा सम अफ जियोमेट्रिक सिरिज। के अरे भाइ बहिनी हो? Sum of geometric series. Sum of geometric series भनेको के हो त भन्दा यो जियोमेट्रिक सिरिजमा भएका जति पनि टर्म्सहरू छन् यिनीहरूलाई एड गर्नु भनेको चाहिँ सम गर्नु हो। यो जियोमेट्रिक सिरिज हो, यसलाई एड गर्नु नै हाम्रो सम अफ जियोमेट्रिक सिरिज हो। ल, यसमा कतिवटा टर्म छ अहिले? 1 2 3 4 5। यो जियोमेट्रिक सिरिजमा 5वटा टर्म छ। यसलाई एड गरेर हेरौँ त भाइ बहिनी हो, 2 + 4 6, 6 + 8 14, हैन? 14 भयो कि भएन? अनि 14 + 16 भनेको 30, 30 + 32 62 आयो। यसमा 5वटा टर्म थियो। एन भनेको कति थियो? 5वटा टर्म थियो। यो 5वटा टर्मको सम कति आयो त भन्दा 62 आयो भाइ बहिनी हो। यदि एडिसन मिस्टेक छ भने त्यसलाई करेक्ट गर्नु होला। यो के निकालेको त भन्दा यो हामीले निकालेको कुरा नै के हो त भन्दा सम अफ जियोमेट्रिक सिरिज हो भाइ बहिनी हो। Sum of geometric series, geometric सिरिजलाई एड गरेको हो। कतिवटा टर्म थियो? 5वटा टर्म थियो। यसलाई हामीले कसरी एड गरेको त भन्दा म्यानुअल्ली हामीले क्यालकुलेटर अथवा यसरी भर्बल्ली हामीले यसलाई सम गरेको।
तर यो कुरा सबै जियोमेट्रिक सिरिजहरूको लागि एप्लिकेबल नहुन सक्छ। एप्लिकेबल चाहिँ हुन्छ, तर हामीले यसरी भर्बली अथवा क्यालकुलेटर युज गर्दाखेरि हामीलाई चाहिँ डिफिकल्ट हुनसक्छ, हाम्रो टाइम कन्ज्युमिङ हुनसक्छ। त्यो भए हुनाले हामी कुनै पनि जियोमेट्रिक सिरिजहरूको सम निकाल्दाखेरि फर्मुला युज गर्छौँ, किनभने त्यो फर्मुला युज गर्दै गर्दाखेरि यदि हामीलाई first term, common ratio, number of टर्म्सहरू थाहा भएको भरमा, अझै भनौँ लास्ट टर्महरू यिनीहरू थाहा भएको भरमा हामीले सजिलै केही स्टेपमा नै सम निकाल्न सक्छौँ। यदि यहाँ त 5वटा टर्म छ, भोलि यसमा 50वटा टर्म भनिदियो भने 50वटा टर्म लेख्नै हामीलाई समस्या हुन्छ, टाइम कन्ज्युम, समस्या भन्दा पनि टाइम कन्ज्युमिङ हुन्छ। अनि जियोमेट्रिक सिरिज भनेको त दिन दुगुना रात चौगुना बढ्नु जस्तो हो, कन्सट्यान्टली बढ्दैन। एउटा 32 पछि अब डबल भएर जान्छ, अथवा भनौँ जति कमन रेसियो छ त्यति टाइम्स बढेर जान्छ। 64, 128, 256, 512, यो त कति हो कति, यसमा 50वटा टर्म भन्यो भने त it's going to be the large number, जसको सम निकाल्ने र क्यालकुलेटर थिच्दा थिच्दै हाम्रो 10-15 मिनट लाग्न सक्छ। त्यो भए हुनाले हामीलाई फर्मुला चाहिन्छ। धेरैवटा समहरू, धेरैवटा जियोमेट्रिक सिरिज, यो एउटा 5वटा टर्म्स भएको एउटा जियोमेट्रिक सिरिज हो। यो चाहिँ अहिले के हो त भन्दा भाइ बहिनी हो 5वटा टर्म भएको जियोमेट्रिक सिरिज हो। यसको लागि ल फर्मुला चाहिएन, त्यो आफ्नो ठाउँमा छ। तर धेरैवटा टर्म हुने बित्तिकै हाम्रो टाइम कन्ज्युमिङ हुने हुन्छ, मैले अघि पनि भने। त्यो भए हुनाले हामीलाई फर्मुला चाहिन्छ। त्यो भए हुनाले फर्स्टमा हामी के गरौँ त भन्दा यसमा चाहिने फर्मुला डिराइभ गर्नतिर लागौँ, अनि त्यसपछि मात्रै हामीले के गरौँ त भन्दा एक्सर्साइजहरूलाई सल्भ गर्ने प्रयास गरौँ। फर्मुलाको जरुरी किन भयो? फर्मुला नहुँदा पनि त हुन्छ नि त कतिपय केसेसहरूमा, हो कि होइन? धेरै केसेसहरूमा भनौँ अथवा अल the केसेसहरूमा फर्मुला नभए पनि काम गर्छ, तर हाम्रो इक्जाममा एउटै मात्र क्वेसन सल्भ गर्ने त होइन हामीले। त्यो भए हुनाले टाइम कन्ज्युम धेरै नहोस् भन्नको लागि हामीलाई त फर्मुला चाहियो है त। अब त्यसको लागि पनि हामीले अब फर्मुला डिराइभ गर्नतिर लागौँ है त। फर्मुला कसरी बन्छ त्यसको बारेमा हामी जानौँ। त्यसको लागि हामीले पहिला चाहिँ एउटा जियोमेट्रिक सिरिज मानौँ है त। Let A and R be the A comma, पहिला यस्तो गरौँ, ए भनेको फर्स्ट टर्म, are भनेको कमन रेसियो अनि टिएन भनेको last term. Let A okay and यसलाई है त, let A R N Tn be the first term, एउटा जियोमेट्रिक सिरिजको यिनीहरू त चाहियो नि त, हो कि होइन? First term, common ratio and टिएनले केलाई रिप्रेजेन्ट गर्छ? एन्थ टर्म अथवा last term and last term respectively है, रेस्पेक्टिभली। ओके, यो एले फर्स्ट टर्मलाई रिप्रेजेन्ट गर्यो, आरले कमन रेसियोलाई रिप्रेजेन्ट गर्यो, अनि त्यसपछि टिएनले लास्ट टर्मलाई रिप्रेजेन्ट गर्यो भाइ बहिनी हो है। रेस्पेक्टिभली भनेको ए भनेको फर्स्ट टर्म, are भनेको कमन रेसियो र टिएन भनेको लास्ट टर्म भन्ने बुझाउँछ। वेयर ल अब समलाई चाहिँ केले रिप्रेजेन्ट गर्यो त भन्दा एसएन रिप्रेजेन्ट्स, यो आफ्नो तरिकाले लेख्दैछु म, where Sn represents the sum of n number of geometric, okay, n number of geometric series, n वटा टर्म भएको n term of geometric series अथवा n number of geometric series, it gives the same sense है। एनवटा कुनै पनि जियोमेट्रिक सिरिज जसमा एनवटा नम्बर छ, एनवटा नम्बरको ठाउँमा टर्म भन्न पाइयो है, एनवटा टर्महरू छ, त्यसको समलाई चाहिँ एसएनले रिप्रेजेन्ट गर्छ भने अब हामीले चाहिँ के गर्न खोजेको त भन्दा यो एसएनको हामीले चाहिँ फर्मुला निकाल्न खोजेको। के निकाल्न खोजेको? फर्मुला निकाल्न खोजेको। सपोज हामीसँग एन नम्बर अफ टर्म छ, suppose we have n number of terms है त, यहाँनिर पनि लेखिया छ लेट, फेरि पनि लेट we have के भन्नु त भन्दा एन नम्बर अफ टर्म्स, कतिवटा टर्म्स छ? N number of terms in geometric series है त। जियोमेट्रिक सिरिजमा हामीसँग कतिवटा टर्म छ भनेर मैले माने एनवटा टर्म छ। त्यसो भए सम निकालौँ न त, के निकालौँ अरे भाइ बहिनी हो? सम निकालौँ। सम भनेको के हो? First term, second term, हो कि होइन? अनि थर्ड टर्म, फोर्थ टर्म, यस्तै हुँदै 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 सम जोड्ने फेरि अनि कति टर्मसम्म जाने भयो? कति टर्मसम्म जाने भयो भाइ बहिनी हो? यान टर्मसम्म जाने भयो। यानवटा लास्टमा यहाँ 100, यहाँनिर 100 नम्बर अफ टर्म भएको भए यहाँनिर कति हुन्थ्यो? 100 हुन्थ्यो। लास्ट टर्म नै 100 टर्म हुन्थ्यो। यहाँ यान नम्बर अफ टर्म भएको हुनाले लास्ट टर्म चाहिँ के भयो? टिएन भयो। त्यसो भए भाइ बहिनी हो नि, योभन्दा अगाडि चाहिँ कति हुन्थ्यो त भन्दा यहाँनिर यानवटा टर्म छ, यहाँनिर 100वटा टर्म छ भने यहाँनिर चाहिँ के हुन सक्थ्यो भने 99वटा टर्म हुन सक्थ्यो कि होइन? यानवटा मध्ये अथवा 100 मध्ये एक कम भन्न खोजेको मैले के हो भने यहाँ चाहिँ यान मध्ये एक कम अझै हो कि होइन? यो 99 भयो जस्तो। अनि योभन्दा अगाडि कतिवटा टर्म हुन्थ्यो होला त? यहाँ 99 थियो भने यहाँ 98 भनेको यानभन्दा 1 कम, यानभन्दा कति कम हुन्थ्यो? 2 टर्म, 2 कम हुनुपर्छ। लास्ट टर्म जति छ त्योभन्दा एक घट्दै घट्दै अगाडिको टर्महरू हुन्छ। भनेको मैले पछाडिबाट दुई तिनवटा टर्म थपिदिएँ, मलाई यो 100 टर्म हो भन्ने थाहा छ भने त्यसपछि आउने टर्म चाहिँ 99th term हो भन्नलाई मलाई के गाह्रो? 99 यान हुँदा 100 छ, अब भने अगाडि 99 भनेको एक कम हुनु, एक टर्म अगाडि भनेको 9 minus n minus 1, 2 term अगाडि भनेको यहाँ लास्टमा यान छ त्योभन्दा दुई स्टेप अगाडि, दुईवटा टर्म अगाडि कति भयो? एन माइनस 2 टर्म भयो। यो कुराहरू पनि हामीले ख्याल गरौँ भाइ बहिनी हो। अब त्यसो भए हुनाले यसको सेन्स हजुरहरूले मजाले बुझ्ने प्रयास गर्नुहोला, यसको सेन्स हामीले बुझ्ने प्रयास गर्नुहोला भाइ बहिनी हो। यसको सेन्स हामीले बुझिएन भने अलिकति गाह्रो पर्ला। यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ एन्थ टर्म छ भने यहाँभन्दा अगाडि भनेको एन माइनस वानै टर्म हुन्छ। मैले इक्जाम्पल दिएँ, यो 10th term हो भने यो कुन टर्म हो? 9th term हो। यसलाई यो एन हो भने यो 9 हुनलाई कति कम भएको छ? 10बाट 1 कम भएको छ कि छैन? भनेको यसलाई 10 माइनस 1 लेख्न सक्ने कि नसक्ने? भनेको यो एन छ भने यहाँ एन माइनस 1 लेख्न सक्ने कि नसक्ने? यो 10 हो भने यो 9th, यो त 8th हो। यो 8th भनेको 10 माइनस 2 हो कि होइन? 10 माइनस 2 हो कि होइन? त्यसो भए हुनाले यहाँ एन छ भने यहाँ एन माइनस 2 टर्म भनेर लेख्न पाउने कि नपाउने? पाउने नि त, हो कि होइन? त्यो भए हुनाले जस्ट लास्टतिरबाट पनि हामीले यसरी नम्बर अफ टर्म्सहरूलाई यसरी यो टर्म हो भनेर भन्न सक्ने अवस्था हुन्छ है त भाइ बहिनी हो। ल यसरी बढ्दै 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 जाँदाखेरि ओके फोर्थ, फिफ्थ, सिक्स, सेभेन्थ, एट हुँदै कतिसम्म पुग्यो अरे? पहिला एन्थ टर्मसम्म पुग्यो। त्यसको अगाडि कति टर्म हुन्छ अरे? त्यसको अगाडि हुन्छ एन माइनस 1, त्यसको अगाडि n minus 2, n minus 3, यसरी पछाडिबाट पनि हामीले लेख्न मिल्ने हुन्छ। यो किन खोजेको अहिले हामीले भन्छौँ है। यहाँनिर हामीले सम निकाल्दैछौँ, फर्मुला बनाउँदैछौँ। अब यसलाई पहिला त टी वान टी टूको फर्ममा लेखेर त हाम्रो फर्मुला बन्दैन, हाम्रो त केमा आउनुपर्छ? A first term, R common ratio, n number of term, त्यसको टर्ममा हुनपर्छ सबै कुराहरू। त्यो भए हुनाले यसलाई हामीले यसरी लेख्न पाइन्छ। फर्स्ट टर्म भनेको ए हो, सेकेन्ड टर्म भनेको एआर हो है। अब यो फेरि कसरी भयो भन्नु होला, TN is equal to AR to the power n minus 1, यो फर्मुला बिर्सिनु भयो भने त हुँदैन नि त। सेकेन्ड टर्म भनेको के? AR to the power 2 minus 1, त्यो भए हुनाले T2 is equal to AR। T3मा के हुने भयो त? यहाँ 2 हुँदा पावरमा 1 हुन्छ, यहाँ 3 हुँदा पावरमा 2 हुन्छ, भनेको जति नम्बर अफ टर्म भयो त्यति पावरमा एक कम हुन्छ। यो कुरा अहिले मात्रै पढेको होइन, हामीले योभन्दा अगाडिदेखि नै सुरु गरिसकेका छौँ। यो भने AR to the power 2, यो भनेको कति भयो त भन्दा AR to the power, sorry, AR to the power 3 भयो है। First term, second term, third term, fourth term. अब यसमा चाहिँ हाम्रो के हुने भयो त भन्दा भाइ बहिनी हो, अब लास्ट टर्म चाहिँ के हुन्छ त भन्दा टिएन भनेको AR to the power n minus 1, जति नम्बर अफ टर्म छ त्योभन्दा 1 कम हुनु पर्यो। एन्थ टर्म हो भने त एन यो हुने भयो नि त, हो कि होइन? अब यहाँनिर एन हुँदाखेरि AR to the power n minus 1 हो भने एन माइनस 1 अलरेडी छ, अझै माइनस 1 घट्ने भयो, यसमा चाहिँ एक टर्म अझै घट्ने भयो है, एक टर्म अझै घट्ने भयो। जस्तो यहाँनिर नाइन्थ टर्म थियो भने यो चाहिँ AR to the power 8 हुन्थ्यो कि हुँदैन थियो, हो कि होइन? 10 टर्म, एन टर्म, योलाई 10 मान्ने हो भने AR to the power 9 हुन्थ्यो, 9मा एक अलरेडी घट्नुपर्छ अझै, भनेको एन माइनस 1मा अझै एक घट्नुपर्छ, भनेको plus AR to the power n minus 2 हुने भयो यसमा चाहिँ है। अब यो भयो, यो चाहिँ हाम्रो एउटा इक्वेसन बन्छ भाइ बहिनी हो। यो चाहिँ हाम्रो के बन्छ अरे भन्दा एउटा इक्वेसन बन्छ, AR to the power n minus 1, यो एउटा इक्वेसन बन्छ। अब हामीले के गर्नुपर्छ भने नि भाइ बहिनी, हाम्रो फर्मुला बनाउनलाई जुन इक्वेसन अब्टेन गरेका छौँ नि, यसमा भएका हरेक टर्महरूलाई हामीले एउटा आर कमन रेसियोले बढाइदिन पर्छ र त्यसपछि एड सब्ट्र्याक्ट गरेपछि हामीलाई चाहिएको फर्मुला हामीले पाउँछौँ। भनेपछि बोथ साइडमा हामीले यसलाई चाहिँ के गरिदिउँ त भन्दा एउटा कमन रेसियोले बढाइदिउँ, भनेको मल्टिप्लाइङ गरिदिउँ बोथ साइडमा, multiplying both sides by R, दुइटैतिर हामीले आर एउटा कमन रेसियो बढाइदिउँ। भनेपछि यहाँ के हुने भयो त भाइ बहिनी हो भन्दा Are into SN हुने भयो। यो एसएन पनि एउटा कमन रेसियोले मल्टिप्लाई भएर गयो। अब यो चाहिँ एआर भयो, यो चाहिँ के भयो? एआर स्क्वायर भयो। किनभने भाइ बहिनी यो एले आरलाई मल्टिप्लाई गर्यो, एआर भयो। एआरलाई एउटा आरले मल्टिप्लाई गर्यो, एआरलाई एउटा आरले मल्टिप्लाई गर्यो भनेपछि आरको पावरहरू के हुन्छ? वान वान हुन्छ। वान प्लस वान के हुने भयो भाइ बहिनी हो? टू हुने भयो है। यसमा कन्फ्युजन नहोस्। अनि त्यसपछि ओहो, अनि यहाँ एआर स्क्वायरलाई एउटा आरले मल्टिप्लाई गर्दाखेरि बेस सेम छ भने पावरहरू एड हुन्छ। आरको पावरमा केही छैन भने वान हुन्छ, वान प्लस टू यो कति हुने भयो? थ्री हुने भयो। अनि यहाँ यसलाई मल्टिप्लाई गर्दा AR to the power four हुने भयो भाइ बहिनी हो। अब के गरौँ त भने नि, यसलाई अब यसलाई मल्टिप्लाई गरौँ। एउटा आरले मल्टिप्लाई गर्दा यहाँ के हुन्छ त? एउटा आरले मल्टिप्लाई गर्दाखेरि AR to the power n minus two, यसको प्लस वान छ, एड हुने भयो, law of indices, AR to the power n minus one. एउटा आर हामीले यहाँ बढाइदिन खोजिरहेको छौँ भने चाहिँ के आयो त भन्दा एउटा एक्सपोनेन्ट चाहिँ पोजिटिभ वान बढ्ने भयो आरको है, किनभने पोजिटिभ आरले मल्टिप्लाई गर्दैछौँ। Minus one plus minus two plus one भनेको चाहिँ माइनस वानै हुने भयो, एन माइनस वान हुने भयो है, एन माइनस वान हुने भयो। प्लस के त भन्दा भाइ बहिनी हो, अब यसलाई पनि हामीले के गर्नु पर्यो? AR to the power n minus वानलाई पनि एउटा आरले मल्टिप्लाई गर्दाखेरि यो पावर वान छ, वान हुन्छ, अनि जोडिँदाखेरि यो र यो काटिन्छ भने AR to the power n मात्रै बाँकी रहन्छ भाइ बहिनी हो। अब यसमा हेर्नुहोस् है त, यो दुईवटा इक्वेसन बन्यो। यहाँ कतिवटा इक्वेसन बन्यो? दुईवटा इक्वेसन बन्यो। अब यसलाई चाहिँ हामीले सबट्र्याक्ट गर्नुभयो, एउटाबाट अर्को सबट्र्याक्ट गरेर यी कुराहरू क्यान्सल हुन्छन्। हेर्नुहोस् है, AR, AR square, AR cube, अनि यसै गरी यहाँनिर यसपछि एउटा केही नभए पनि यहाँ AR to the power four आउँथ्यो, यसलाई काट्छ, स्योरै काट्छ। त्यसपछि यहाँ बिचमा डट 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 सबलाई काट्छ, सबैलाई काट्छ भाइ बहिनी हो। अनि AR to the power n minus one छ, यसको अगाडि के हुने थियो भन्दा हामीले एज्युम गरौँ AR to the power n minus two हुनेवाला थियो। यसले पनि यसलाई काट्छ, यसले पनि यसलाई काट्छ, लास्ट टर्मसम्म सबै काटिन्छन् र यहाँ बाँकी के रहन्छ? यो बाँकी रहन्छ। अहिलेको लागि हामीले के सोचौँ भने एकचोटि के सोचौँ भने नि भाइ बहिनी हो, यो र यो टर्ममा जस्तो एसएन र आर टाइम्स एसएनमा कुन ठुलो होला भन्ने कुरा गरौँ त एकचोटि। यसो सोच्दाखेरि यो एसएन जुन छ नि, योभन्दा त आर टाइम्स, ल कमन रेसियो टू हुन्थ्यो भने एसएन त डबल हुन्छ। यदि आरको भ्याल्यु टू हुन्थ्यो भने एसएन त डबल हुन्छ, आरको भ्याल्यु थ्री हुन्थ्यो भने थ्री टाइम्स बढी हुन्छ, हो कि होइन? भन्न खोजेको यसरी सरसर्ती हेर्दाखेरि चाहिँ हाम्रो कुरा के छ त भन्दा यो एसएन भन्दा त यसमा आरले मल्टिप्लाई गरिसकेपछि यो ठुलो हुन्छ, हो कि होइन? यसरी हेर्दाखेरि यो ठुलो हुने भयो कि भएन? तर हाम्रो यदि कमन रेसियो चाहिँ के जहिले पनि 2 3 4 हुन मात्रै सक्छ र 5 मात्रै हुन सक्छ, यदि यस्ता मात्रै हुन सक्छन् र होइन नि त। जहिले कहिलेकाहीँ कमन रेसियो 1/2 हुनसक्छ, 1/4 हुनसक्छ। यो भनेको के हो त भन्दा कमन रेसियो चाहिँ 1 भन्दा सानो पनि हुनसक्छ। 1/2 भनेको हाफ हो, अनि 1/4 भनेको चार भागको एक भाग हो है। भनेपछि यो सेनारियो भनेको आरको भ्याल्यु 1 भन्दा सानो भएको केस हो र यो केस भनेको आरको भ्याल्यु 1 भन्दा ठुलो भएको केस हो। कमन रेसियो 1 भन्दा ठुलो हो भने यो टर्म ठुलो हो, होइन भने सपोज एसएन 50 थियो अरे, हो कि होइन? यदि आरको भ्याल्यु 1/2 छ भने आर टाइम्स एसएन कति हुन्छ त? 1/2 इन्टु 50, यो त 25 हुन्छ। भनेपछि यो त सानो हुने भयो कि भएन त? हुने भयो नि त, हो कि होइन भाइ बहिनी हो? यदि म फेरि पनि रिपिट गर्दैछु, हुन त यति धेरै कुराहरू गर्नु अन्नेसेसरी हुन्थ्यो होला। यदि आरको भ्याल्यु चाहिँ 1 भन्दा सानो हो भने कुन चाहिँ ठुलो हो त? यो माथिको ठुलो भयो कि भएन? हो कि होइन? माथिको ठुलो नम्बर भयो, तलको सानो नम्बर भयो। अहिलेको लागि ल एउटा फर्स्ट केसमा के को लागि फर्मुला युज गरौँ त भन्दा यदि आर चाहिँ 1 भन्दा के को लागि फर्मुला निकालौँ त भन्दा यदि आर चाहिँ कमन रेसियो चाहिँ 1 भन्दा सानो भयो भने कसरी निकाल्ने त भन्दा ठुलो टर्मबाट सानो टर्मलाई घटाइदिने, भनेको इक्वेसन 1बाट 2लाई घटाइदिउँ त भाइ बहिनी हो। घटाउँदा के हुन्छ हामीलाई थाहा छ, यो पनि माइनस हुन्छ, प्लस छ भने सबै साइनहरू के हुन्छन्? अल्टर हुन्छन् भाइ बहिनी हो। प्लस छ भने सबै साइनहरू के हुन्छन्? अल्टर हुन्छन्, माइनस हुन्छन्। त्यो भए हुनाले अब के हुन्छ त भन्दा यो दुईवटा इक्वेसनमा एआर प्लस र माइनसले यसलाई काट्छ, यसलाई काट्छ, यसलाई पनि काटिन्छ। यसपछि के नै आउँथ्यो? एआर टु the power फोरै आउँथ्यो।
यसले यसलाई पनि काट्छ। यसरी डट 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 भनेको एआर टु the power फोरले AR to the power five फोरलाई, यसपछि आउने एआर टु the फाइभले एआर टु the फाइभलाई, यसरी काटिँदै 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 लास्ट टर्मसम्म काटिन्छ। यो पनि काटिन्छ भाइ बहिनी हो। यो कहाँ काटिन्छ त? यसको अगाडि के हुन्छ? कहाँ कसरी काटिन्छ? यो यहाँ छ त? छैन। तर यसपछि अगाडि हुने टर्म नै के हो? AR to the power n minus two नै हो भाइ बहिनी हो। त्यही भएर ढुक्कले त्यसलाई त्यसरी सोच्नु होला। यसले यसलाई काटियो भनेपछि सबले सबलाई काट्यो, बाँकी के रह्यो त? घटाउँदा के बाँकी रह्यो त? SN minus R times SN, यो आर पनि लाइनमै हो, is equal to A positive नै छ, अनि यहाँ लास्टमा बाँकी रहेको भनेको minus AR to the power n हो। अब त्यसो भए हामीले त एसएनको फर्मुला निकाल्न खोजेको नि त, एसएनको फर्मुला निकाल्न खोजेको एसएन कमन लिने one minus R, A common आयो one minus R to the power n। अब यहाँ हेर्नुहोस् है त, एसएनको फर्मुला निकाल्न खोजेको, अरू त उता लानु पऱ्यो नि त। A bracket one minus R to the power n divide by one minus R, यो एउटा फर्मुला भयो भाइ बहिनी हो। यहाँ चाहिँ यो फर्मुला कति बेला युज गर्ने त भन्दा when R is lesser than one। R is lesser than one भयो हुनाले हामीले के गरेको त भन्दा एसएन ठुलो टर्म हो, यो सानो टर्म हो, लेस देन वान हो भने त यो त भ्याल्युहरू घटाउँछ नि त, योबाट यो घटाएको होइन, ठुलोबाट सानो घटाउँदाखेरि यो पाएको। यो फर्मुला कतिखेर पाएको भन्दा भाइ बहिनी हो, यदि आर चाहिँ वानको भ्याल्यु, आरको भ्याल्यु चाहिँ वानभन्दा कम हुने हो भने यो फर्मुला पाइयो हामीले है। यहाँ चाहिँ अब सम निकाल्नलाई के के चाहिन्छ त? नम्बर अफ टर्म्स कतिवटा छ, पचासौँ सयौँ हजारौँ जति भए पनि हुन्छ। फर्स्ट टर्म र कमन रेसियो चाहियो चाहियो, ए र आर त चाहियो चाहियो, ए र आर हुने हो भने संसार हुन्छ भनेर हामीले भनिसकेका छौँ। जसरी हुन्छ ए र आरको भ्याल्यु त चाहियो भाइ बहिनी हो। यो फर्मुला त्यति बेला मात्रै युज गर्ने जति बेला हाम्रो चाहिँ के हुन्छ त भन्दा भाइ बहिनी हो, जति बेला हाम्रो चाहिँ आरको भ्याल्यु वानभन्दा सानो हुन्छ, यो चाहिँ एकदमै कम युज हुन्छ त्यसो भने है। आरको भ्याल्यु वानभन्दा कम आउने केसेसहरू कमै हुन्छ। र अब त्यसो भए आरको भ्याल्यु त सधैँ वानभन्दा कम त हुँदैन है, त्यो त माइनर केसेसहरू। आरको भ्याल्यु जहिले पनि प्रायः हामीलाई के दिन्छ, वानभन्दा बढी नै दिन्छ। त्यो भयो भने चाहिँ के गर्ने त, त्यो भयो भने के गर्ने त भाइ बहिनी हो, त्यो भयो भने के गर्ने हेर्नुहोस् है त। त्यो भयो भने हामीले के गर्छौँ भने नि, आरको भ्याल्यु वानभन्दा ठुलो हो भने अब यो दुईवटा टर्ममा कुन चाहिँ ठुलो हो, अब यहाँनिर जुवारी खेलौँ त एकचोटि, कुन चाहिँ ठुलो हो त? आरको भ्याल्यु वानभन्दा ठुलो हुने भने एसएन ठुलो कि हो? एसएन अहिले सम गर्दाखेरि ल अघि एउटा सुरुकै केसमा 62 आएको थियो, आरको भ्याल्यु टू हुने हो भने यो टर्म त 62 इन्टु टू भनेको त 124 भयो कि भएन? भनेपछि यो ठुलो टर्म भयो, यो सानो टर्म भयो। भनेपछि योबाट यो घटाउँछौँ, अब योबाट यो घटाउँदाखेरि ठ्याक्कै उल्टो हुन्छ, इक्वेसन टूबाट वान घटाउँछ, छुट्टै कपीमा घटाएर हेर्नुभयो हुन्छ। योबाट यो घटाउँदाखेरि के हुन्छ भने भाइ बहिनी हो नि, आर एसएनबाट एसएन घटाइदिन्छौँ is equal टूभन्दा अगाडि। र काटिने कुराहरू त यिनै हुन्, काटिने कुराहरू यिनै हुन्, यी चाहिँ पोजिटिभ हुन्छन्, यी चाहिँ नेगेटिभ हुन्छन् र काटिँदै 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 जान्छन्। र यसमा अब यहाँ चाहिँ ए पनि नेगेटिभ हुन्छ, किनभने योबाट यो घटाउँदाखेरि यिनीहरूको अगाडिको पोजिटिभ चाहिँ नेगेटिभ हुन्छ, यिनीहरू पोजिटिभ नै रहन्छ, यो नेगेटिभ हुन्छ, अनि यो लास्टको नकाटिएको कुरा चाहिँ पोजिटिभ हुन्छ इक्वेसन टूबाट वान घटाउँदाखेरि। भनेको यो अगाडि यो पछाडि जाने भयो क्या। अब AR to the power n minus A। अब यसै गरी यहीँबाट फर्मुला बन्छ भाइ बहिनी हो, एसएन कमन आयो, एसएन कमन आयो, अनि आर माइनस वान, अनि यहाँ चाहिँ के कमन आयो, AR to the power n, A common आयो, ए कमन आइसकेपछि R to the power n minus one, अनि यहाँ डिभाइडमा अहिले लेख्ने बेला भएको छैन। अब देयरफोर एसएनको फर्मुला के हुने भयो त, AR to the power n minus one ब्राकेटमा divide by R minus one. यो फर्मुला हाम्रो म्याक्सिमम युज हुन्छ है। यो चाहिँ हाम्रो कति बेला हो त भन्दा आरको भ्याल्यु वानभन्दा ठुलो भएको बेलामा। यो लेख्न जरुरी छैन भने चाहिँ हाम्रो लगभग लगभग धेरै युज हुने फर्मुला चाहिँ यही नै हो भनेर मान्नु होला है त। के फर्मुला बनायो त भन्दा भाइ बहिनी हो, म यता लेखिदिन्छु, देखिन्छ देखिँदैन। SN is equal to maximum use हुने formula A bracket R to the power n minus one divide by R minus one, where n भनेको नम्बर अफ टर्म, ए भनेको फर्स्ट टर्म, आर भनेको कमन रेसियो। ल ठिक छ, यो फर्मुला त हामीले बनायौँ। अब रोक्नुहोस् है भाइ बहिनी हो। अब यो फर्मुला हेर्दै गर्नुहोस् त, मैले यहाँनिर बोर्डमा खाली ठाउँ चाहिँ गर्दैछु। यो फर्मुला त हाम्रो भइगयो। अब यसमा कहिलेकाहीँ हामीलाई के दिन्छ त भन्दा भाइ बहिनी हो, लास्ट टर्म दिएको हुन्छ। यसमा त लास्ट टर्मको कतै कुरा छैन नि त, यता लास्ट टर्मको कहिले कहीँनिर पनि कुरा छैन। हामीले के गरिदिउँ भने नि, लास्ट टर्म भनेको के हो हामीलाई थाहा छ नि। लास्ट टर्म भनेको त एआर टु the TN हो, टिएन भनेको AR to the power n minus one हो, यो थाहा छ नि त हामीलाई, हो कि होइन? अब यही फर्मुलालाई हामीले अलिकति ट्विस्ट अथवा चेन्ज गर्ने प्रयास गरौँ। एसएन is equal to के छ भाइ बहिनी हो, यो छ, यो जे जे छ यो हामीले देखिरहेछौँ। यसलाई भित्र एले मल्टिप्लाई गरिदिउँ, A into R to the power n minus A one जा ए डिभाइडमा अब हामीले के गरिदिउँ त भन्दा आर माइनस वान। हामीले लास्ट टर्मलाई ल्याउन खोजिरहेका छौँ, लास्ट टर्म दिएको छ भने के गर्ने भनिरहेका छौँ। लास्ट टर्म भनेको के हो, AR to the power n minus one हो भाइ बहिनी। त्यसो भए यस्तो गरौँ न एकचोटि, AR to the power n, यहाँ चाहिँ एउटा कुरा थपौँ भाइ बहिनी, आर बाई आर थपिदिउँ। के थपिदिउँ अरे, आर बाई आर थपिदिउँ। आर बाई आर भनेको भाइ बहिनी के हो त भन्दा नि, यो आरको पावरमा वान छ, आखिर यो काटिन्छ, हामीले थप्न खोजेको वान हो। हामीले आर बाई आर थप्दाखेरि हाम्रो ओरिजिनल स्टेटमेन्टमा केही पनि चेन्जेस आउँदैन, यो दुईवटा काटेरै जान्छ, बाँकी रहेको हाम्रो ओरिजिनल स्टेटमेन्ट रहिरहन्छ। जस्ट मैले यो कुरालाई के लेख्न खोजेको भने एउटा आर त्यहीँ छ, हो कि होइन? अब एउटा तलको आर जुन डिभाइडमा भएको आर छ त्यो माथि जाँदाखेरि के हुन्छ, पावर चाहिँ नेगेटिभ हुन्छ। अब यो नेगेटिभ पावरलाई चाहिँ हामीले केसँग लैजाउँ भन्दा यो आरसँग लिएर जाउँ, AR to the power n minus one into R. यो सेम बेस हुँदाखेरि पावरहरू एड छ भने पावरहरू एड हुन्छ, माइनस छ भने माइनस हुन्छ, यो भइगयो। अनि यसमा आर माइनस वान। अब एसएन is equal to के हुने भयो त भन्दा यहाँ हेर्नुहोस् त, अब यो भने त लास्ट टर्म हो कि होइन? लास्ट टर्मलाई अब हामीले के लेट गरिदिउँ त भन्दा नि, लास्ट टर्म भनेको लेट टिएनको ठाउँमा यल हो भनेर मानिदिउँ, यो भनेको लास्ट टर्म यल मानिदिउँ। त्यसो भए यहाँ चाहिँ यल भनेको लास्ट टर्म अनि R minus A divide by R minus one, यो फर्मुला एउटा भयो भाइ बहिनी हो। यहाँनिर आएर हामीले के गर्यौँ, एउटा कुरा हामीले भुल्नै नहुने कुरा, लास्ट टर्म टिएन भनेको यल हो भनेर मानिदिउँ यहाँ यो ठाउँमा आएर हेर्नुहोस् है त। त्यसो भए एसएनको फर्मुला के भयो त भन्दा एलआर माइनस ए। एसएनको फर्मुला अर्को के भयो त भन्दा एसएनको अर्को important formula L R minus A divide by R minus one है त। यो दुईवटा फर्मुला एकअर्कासँग आफैबाट बनेको भनेर बुझ्नु होला। यो कुराहरूलाई फेरि यहाँनिर अर्को थियो फर्मुला, यहाँनिर हेर्नुहोस् है त, सुरुमा यदि आरको भ्याल्यु वानभन्दा सानो हुँदाखेरि कस्तो हुन्थ्यो फर्मुला, यो फर्मुला र यो फर्मुलालाई कम्पेयर गरेर हेर्नुहोस् त। जस्ट यो कुराहरू अगाडि पछाडि छ, यदि वान अगाडि आर पछाडि, वान अगाडि आर पछाडि हुने हो भने त्यो फर्मुला के को भन्छ, यदि कमन रेसियो वानभन्दा सानो भयो भने भन्ने कुराको फर्मुला चाहिँ त्यो बन्छ है त। सो यसरी हामीले फर्मुला बनायौँ भाइ बहिनी हो। अब ढिला नगरिकन एक्सर्साइजतिर पनि जान्छौँ। एक्सर्साइजतिर हेर्नुहोस् त, अब वेदान्त पब्लिकेसनको छ हामीसँग, एक्सर्साइजलाई अगाडि बढाउँछौँ है त। अब यसरी धेर थोर हामीले बुझ्ने प्रयास गरौँ। अब बुझिँदै बुझिएन भने यो दुईवटा फर्मुला त हामीसँग छँदैछ, योभन्दा अगाडिका फर्मुलाहरू पनि नबिर्सिनु होला। कमन रेसियो भनेको T2 by T1 सुरुमै पढेको फर्मुला, अनि टिएन भनेको AR to the power n minus one. योभन्दा अगाडिको जसलाई जियोमेट्रिक मिन पढ्नु भएको छ त्यहाँ मात्रै एउटा फर्मुला छ, कमन रेसियो निकाल्ने फर्मुला। कमन रेसियो निकाल्ने फर्मुला ब्यानको फर्मुला भनेको छौँ बी बाई ए अनि one by n plus one. यहाँनिर चाहिँ यो एन नम्बर मिन हो, नम्बर अफ मिन हो भाइ बहिनी हो। यो रेसियो निकाल्ने अर्को फर्मुलामा चाहिँ यो चाहिँ मिन हो, नम्बर अफ मिन हो, तर अरू सबै एक्सर्साइजमा एन भनेको नम्बर अफ टर्म नै हो। यसरी मैले हामीलाई चाहिने फर्मुलाहरू पनि लेखिदिएँ। अब म एक्सर्साइजतिर जान्छु है त। कि हामी अब एक्सर्साइजतिर अगाडि बढौँ है त। Exercise 3.6, question number 1, very short question. If A is equal to the first term, n is the number of term, R is equal to the common ratio of GP, write the formula of the first term, formula for sum of the first n terms. First n term को सम निकाल्नु भनेको छ भाइ बहिनी हो। अब फर्स्ट n टर्मको सम निकाल्ने कुन केसमा, ए नम्बरमा हेर्नुहोस् त, when R is greater than 1, कुन चाहिँ फर्मुला हो यहाँ हेर्नुहोस् त, ग्रेटर देन 1 हुँदाखेरि यो फर्मुला भइहाल्यो। लेसर देन 1 हुँदाखेरि अघि भर्खरै कुरा गरेका छौँ, लेसर देन 1 हुँदाखेरि 1 अगाडि आर पछाडि गरिदिनु होला। अनि लास्ट टर्म is given यो फर्मुला लेखिदिनु होला है। यसमा भइ नै गयो, यसमा ठुलो कुरा केही पनि छैन। अब यसमा चाहिँ यो फर्मुला मैले यत्तिकै लेखिदिएको मात्रै हो हजुरहरूलाई। मैले यो दुईवटा आर निकाल्ने, कमन रेसियो निकाल्ने फर्मुला छ। यो फर्मुला चाहिँ जियोमेट्रिक मिनको एक्सर्साइजको, जहाँ चाहिँ ब्यानको फर्मुला हामीले पढेका थियौँ B by A to the power 1 by n plus one। यहाँ चाहिँ एन भनेको नम्बर अफ मिन हो, बाँकी सबै फर्मुलामा एन भनेको नम्बर अफ टर्म हो है। सो ढिला नगरिकन अब म एक्सर्साइजतिर जान्छु। क्वेसन नम्बर 2 हेर्नुहोस् त। क्वेसन नम्बर 2A, question number 2A मा के को दिएको छ? गिभन सिरिज दिएको छ एउटा है। Given here the given solution, here the given geometric series is एउटा सिरिज दिएको छ कि छैन भन्नुहोस् त। 4 2 plus 4 plus 8 plus dot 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 dot। हामीले के निकाल्ने हो? सम निकाल्ने हो। कतिवटा टर्मको? अप टु 10 टर्म्स। कतिवटा टर्म्स अरे भाइ बहिनी हो? अप टु 10 टर्म्स। यहाँ चाहिँ के लेख्न पाइयो त भन्दा, सो यसमा के के छ त भन्दा फर्स्ट टर्म दिएको छ हामीलाई। के दिएको छ? फर्स्ट टर्म दिएको छ। First term a is equal to 2 दिएको छ। हामीलाई चाहिने कुरा के हो त? एआर र एन हो कि होइन? एआरएन अथवा आरएएन, यो सम्झिनुहोस्। आरएएन, आर भनेको कमन रेसियो, ए भनेको फर्स्ट टर्म, अनि त्यसपछि एन भनेको नम्बर अफ टर्म। अथवा हामीलाई चाहिने भनेको आरएएल यो चाहिन्छ। यहाँ चाहिँ लास्ट टर्म हुन्छ, नम्बर अफ टर्म हुँदैन है। फर्स्ट टर्म दियो। अब कमन रेसियो, यसमा त लास्ट टर्म दिएको छैन। अब यसमा कमन रेसियो अर्को छ, कमन रेसियो अर्को छ जुन हामीले निकाल्न सक्छौँ। कमन रेसियो भनेको T2 by T1 हो। T2 by T1 गर्दा कमन रेसियो आइगयो। 2 1 जा 2, 2 2 जा 4, कमन रेसियो पनि आइगयो। यसको लागि छुट्टै फर्मुला T2 by T1 लेखिराख्नु पर्दैन। अर्को के दिएको छ? कतिवटा टर्मसम्मको हामीले सम निकाल्ने। मैले अघि नै भनेको छु, दुई तिनवटा भए त हामीले यो फर्मुला सर्मुला पछि दौड्नै पर्दैन थियो। यसरी धेरैवटा धेरैवटा टर्म्सहरू दिन्छ, त्यही भावनाले हामीलाई फर्मुला युज गर्नुपर्छ। Number of terms कति छ त? एनको भ्याल्यु 10। Now अब फर्मुला युज गर्नुहोस्। We know that or by using formula, we know that or by using formula जे लेख्नुहुन्छ, एसएन is equal to के छ हजुरहरूको भन्दा एआर, ओके अलिकति माथि लेखौँ। यो is equal to भन्दा अगाडि चाहिँ डिभाइडको साइन हुनुपर्छ है। AR to the power A bracket R to the power n minus 1 divide by R minus 1। R minus 1 त तलमाथि नै हुन्छ। कतिवटा टर्मको सम? एनको ठाउँमा कति? 10। ए को भ्याल्यु कति छ? 2। आरको भ्याल्यु कति छ? आरको भ्याल्यु हेर्नुहोस् है त भाइ बहिनी हो, आरको भ्याल्यु 2 छ। टूको पावर कति हुने भयो? 10 minus 1 divide by R minus 1, औ सरी, are minus 1 होइन, 2 माइनस 1। अब or S 10 is equal to हेर्नुहोस् है त 2 टाइम्स, अब डिभाइडमा यहाँ के हुन्छ? 1 हुन्छ। यो नलेखे पनि हुन्थ्यो। टूको पावर 10 भनेको कति हो त? Okay, 5 6 5 6 7 8 9 10, 1024, 1024 भयो है त, माइनस 1। अब यो डिभाइड बाई 1 भनेको केही पनि होइन। S 10 is equal to 2 times 1023, 1023। अब यहाँनिर there four S 10 कति भयो त भन्दा भाइ बहिनी हो, S 10 2046, 2000 कति आयो? 46 आयो। Sum of 10 terms of this series is कति रहेछ त भन्दा भाइ बहिनी हो 246। ओके, एन्सर मिलेको बोर्डमा देखिएको छ कि छैन? Let me check. Okay, देखिएको रहेछ। यसरी हामीले सजिलै निकाल्न सक्छौँ भाइ बहिनी हो। अब यसमा चाहिँ अर्को क्वेसन नम्बर क्वेसन गरिहालौँ है त। बी नम्बरमा यसैमा गरिदिन्छु भाइ बहिनी हो। ल्याङ्ग्वेज यही हुन्छ है। अब यसमा के छ त भन्दा 27 छ, प्लस 9 छ, प्लस 3 छ है, यो भयो। अब यसमा चाहिँ कतिवटा टर्म भनेको छ? अप टु 10 टर्म्स नै भनेको छ। फर्स्ट टर्म कति छ? 27। अनि कमन रेसियो कति आउँछ भाइ बहिनी हो? 9 by 27, which is 9 1 जा 9, 9 3 जा 27, 1 बाई 3 छ। अनि त्यसपछि आएर नम्बर अफ टर्म्स चाहिँ कति नै भइहाल्यो? 10 नै भइहाल्यो भाइ बहिनी हो। अब हजुरहरूले के बुझ्नुहोस् भने अब हाम्रो फर्मुलामा के गर्नु छ? आरको भ्याल्यु के छ? वानभन्दा सानो छ। के गरिदिनुहोस्? सजिलोको लागि यो फर्मुलालाई चेन्ज गरिदिनुहोस्। त्यसो भए एसएन is equal to आरको ठाउँमा वान, वानको ठाउँमा R, A 1 minus R to the power n divide by 1 minus R। यदि गर्नुभयो भने हजुरहरूलाई कम्फर्टेबल हुन्छ। कतिवटा टर्मको सम्बन्ध? 10वटा टर्म। वानभन्दा सानो भयो नि त, 1 बाई 3 भने त अभियसली एकलाई तिन भागमा बाँड्ने अनि एक भाग लिने भने यो चाहिँ। अब यहाँ हेर्नुहोस् त भाइ बहिनी हो, ए भनेको कति छ? 27 छ। अनि त्यसपछि वान माइनस are भनेको कति छ? 1 बाई 3 छ। आर भनेको कति छ? 1 बाई 3 छ। आर भनेको 1 बाई 3 छ, त्यसको पावरमा कति छ? एन भनेको 10 छ भाइ बहिनी हो। अब कति भयो त भन्दा divide by 1 minus 1 by 3 भयो। अब हेर्नुहोस् है त, यसमा अलिकति क्यालकुलेसनमा टाइम लाग्ला, त्यसमा चाहिँ हामी माइन्ड नगरौँ। S10, okay, S10 is equal to 27। अब यहाँ हेर्नुहोस् है त, 27 1 माइनस 1 को पावर 10 भनेको 1 हो। अब 3 को पावर 10, यो 1 बाई 3 को पावर 10 भनेको त हाम्रो 1 बाई 3 को पावर 10 भनेको त यो 1 को पनि 10 हो, 3 को पनि 10 हो, 3 को पनि पावर 10 हो, 3 को पावर 10, 3 को पावर 10 भनेको कति आयो त भन्दा भाइ बहिनी हो 59049 आयो है त। ल अब तल कति आयो त 3 एलसिएम आयो, तल 3 एलसिएम आयो, 3 माइनस 1। अब यो 3 रेसिप्रोकल भएर माथि जाने भयो। कसरी माथि जान्छ भन्दा एउटा जस्तो एउटा ए भन्ने कुरा छ, मेन डिभाइड छ यहाँ, अनि त्यसपछि बी बाई सी छ भने भाइ बहिनी हो रेसिप्रोकल भन्दा अगाडि हाम्रो सानो बेलामा सिकेको कुरा हो भने के हो भने मेन डिभाइडभन्दा अगाडि सुरुमै दुईवटा रेसियो, एउटा रेसियो हुनुपर्छ। यहाँ त छैन नि त, यो त डिभाइडमा छैन, सिङ्गल छ। भनेपछि हामीले यसलाई के एज्युम गर्न सक्छौँ, ए बाई 1 एज्युम गर्न सक्छौँ होइन त। एलाई त 1ले डिभाइड गर्न पाइयो नि त। अब माथि एउटा रेसियो बनिसक्यो ए बाई 1। रेसिप्रोकल भनेको मेन डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्ने। त्यति गरिसकेपछि तल जुन रेसियोमा डिनोमिनेटरमा छ, यसमा पनि त रेसियोमा छ, यसको न्युमेरेटर र डिनोमिनेटरले के गर्छ त भन्दा चेन्ज गर्छ। डिनोमिनेटर चाहिँ अब माथि जान्छ, न्युमेरेटर चाहिँ तल आउँछ र एले लास्टमा सीलाई, बीले 1लाई चेन्ज मल्टिप्लाई गर्दाखेरि बी वान चाहिँ बी नै हुन्छ। भनेपछि यहाँनिर पनि त्यस्तै छ, माथि ए जस्तो अनि बी बाई सी जस्तो मेन डिभाइड यो हो। भनेपछि यस्तो बेलामा के हुँदो रहेछ त भन्दा जुन तल थियो नि, जुन तलको फर्स्टमा न्युमेरेटरमा थियो त्यो तलै बस्छ, तलकोले चाहिँ सिधै माथि गएर मल्टिप्लाई गरे हुँदो रहेछ। यो सिधै हामीले धेरै केही गर्न पर्दैन। अब भनेको सिधै 3ले 27लाई मल्टिप्लाई गरे हुन्छ। कसले कसलाई मल्टिप्लाई गरे हुन्छ भाइ बहिनी हो, थ्रीले कसलाई मल्टिप्लाई गरे हुँदो रहेछ, 27लाई। 3 इन्टु 27, 3 इन्टु 27 भनेको कति हो त भन्दा 81 भयो। 3 इन्टु 27 कति भयो, 81। यहाँ पनि एलसिएम लिइदिनुहोस्। यहाँ एलसिएम के आयो त भन्दा भाइ बहिनी हो नि, यहाँ एलसिएम के आयो त भन्दा 59049, अनि 1 इन्टु यो भनेको 1ले, यसको तल केही छैन, एलसिएम यो लिँदाखेरि 1लाई 59049ले मल्टिप्लाई गर्यो माइनस 1। डिभाइडमा के बाँकी रह्यो त, ओहो डिभाइडको र यसको इजिकल टुको यहाँनिर सब बर्बाद भयो। अब हेर्नुहोस् है त भाइ बहिनी, तल कति बाँकी रह्यो, 2 बाँकी रह्यो, रह्यो कि रहेन। S10 is equal to अब 81ले यसलाई काट्ने नै भयो है, यसलाई 81ले डिभाइड गरेर हेरौँ त कति बाँकी रहन्छ यसमा, 59049 डिभाइड बाई 81, 400। यहाँ चाहिँ कति बाँकी रह्यो त भन्दा भाइ बहिनी हो 749 बाँकी रह्यो। माथि डिभाइड माइनस 1 गर्दाखेरि 49048 बाँकी रह्यो, डिभाइड बाई यसले यसलाई काट्दाखेरि कति बाँकी रहन्छ भने 729। कति बाँकी रह्यो त भाइ बहिनी हो भन्दा 729। अब मेन डिभाइडमा तल के छ त भन्दा भाइ बहिनी हो S10 is equal to 2 बाँकी रह्यो। अब S10 is equal to यसमा के हुने भयो त फेरि रेसिप्रोकल हुने भयो। यति बेला के छ त भन्दा ए बाई बी माथि छ, मेन डिभाइड तल एउटा छ, तलको यहाँ डिभाइडमा केही पनि छैन भने तल रेसियो बनाउँदा डिभाइड बाई 1 हुने भयो। रेसिप्रोकल गर्दाखेरि के हुन्छ, A by B main divide मल्टिप्लाईमा change हुन्छ र 1 माथि जान्छ, सी तल रहने भयो। A into 1 A, B into C BC. भन्न खोजेको कुरा मेन डिभाइडभन्दा माथि रेसियो छ र तल छैन भने यी तल तलका कुराहरू मल्टिप्लाई हुन्छन्। 59048 divide by 729 into 2। यसमा हामीले के देख्न पाउँछौँ भन्ने भाइ बहिनी हो, माथि र तल दुईवटा डिभाइडमा यहाँ के छ त भन्दा इभन नम्बरहरू छ भनेपछि 2ले यसलाई काट्छ, लास्टमा इभन नम्बर छ भने इभन नम्बरले डिभाइड जान्छ भनेको 59048 डिभाइड बाई 2 गर्दाखेरि कति बाँकी रहने भयो, 29। Therefore S10 is equal to 29524 divide by यहाँ कति बाँकी रह्यो, 729। अब यसलाई डिभाइड जान्छ कि जाँदैन, यो माथिकोलाई 729ले डिभाइड जान्छ कि जाँदैन, जाँदैन रहेछ, पोइन्टमा आउँदो रहेछ, यत्तिकै छोडिदिउँ है त। हुन त पोइन्टमै लेख्दा पनि बिग्रिने त केही होइन है। हाम्रो एन्सर यति आयो 29,524 अनि डिभाइड बाई 729 आयो है। यसमा अलिकति क्यालकुलेसनमा हामीले अलिकति धेरै मेहनत गर्नुपर्ने जस्तो देखिन्छ। यसलाई जति इजिली लियो त्यस्तै हुन्छ भाइ बहिनी हो। म एउटा कुरा यहाँनिर हजुरहरूको अगाडि एउटा प्र्याक्टिकल के गर्न चाहन्छु भने म यो नगरेर त्यही फर्मुला, यो जुन फर्मुला युज गरेँ नि, यो फर्मुला युज नगरेर त्यही फर्मुला युज गरेर देखाउँछु एकचोटि है त। के चाहिँ असर गर्दो रहेछ यो कुरा पनि त हेर्नु पऱ्यो नि त, हो कि होइन? आरको भ्याल्यु 1 भन्दा 3 आउँदाखेरि, 1 भन्दा सानो आउँदाखेरि के त्यो फर्मुला युज गर्नै नमिल्ने हो त? त्यो एकचोटि गरी हेरौँ है त। यसलाई म मेट्छु, त्यो फर्मुला युज गरी हेरौँ, हामी प्र्याक्टिकल गरौँ न, के जान्छ हाम्रो है। के थाहा फर्मुला चाहिँ त्यही युज गर्दाखेरि कुनै समस्या नआउन पनि त सक्छ। अब यसमा हामीले बाउन्ड्री किन सेट गर्ने एउटा होइन, चेक गरेर हेरौँ। हामीलाई के थाहा छ यो फर्मुला? ल अहिले हामीलाई आरको भ्याल्यु 1 भन्दा ठुलो सानो के पनि थाहा छैन अरे। ल एकचोटि हामी गरेर हेरौँ न त है, थाहा हुन कतिको जरुरी छ त्यो पनि हामीले यहाँबाट प्र्याक्टिकल्ली हेरौँ। ए भनेको कति छ? 27 छ। अलिकति फास्ट गरौँ है। आरको पावर 9 भनेको, सरी are भनेको 1/3, त्यसको पावरमा 10 माइनस 1। अब आर भनेको के छ? 1/3 छ। आर भनेको के छ भाइ बहिनी हो? 1/3 छ, 1/3 छ अनि माइनस 1। अब यसलाई अलिकति क्यालकुलेसनमा प्रेस गरौँ। यस ओ एसएन होइन, यहाँ एस 10 भइसक्यो है। Sum of 10 terms S 10 is equal to 27, अनि यहाँनिर चाहिँ 1को पावर 10 भनेको 1, 3को पावर 10 भनेको म त फेरि बिर्सिगएँ। अब 3को पावर 10, 3को पावरमा 10 हेरौँ है। 59049 minus 1 divide by, अब फेरि 3 एलसिएम आयो, 1 minus 3, S 10 is equal to 3ले माथि गएर मल्टिप्लाई गर्यो, 81 भयो है। 1 माइनस 59049, किन यस्तो गरेको भन्दा यहाँ एलसिएम के आउँदैछ? 59049 आउँदैछ है। यहाँ चाहिँ फेरि यो मेन डिभाइड पहिला लेखिहालौँ, is equal to को अगाडि एस 10 हुन्छ। अब S 10 is equal to यहाँ कति छ? 1 माइनस 3 भनेको माइनस 2 छ। यसले यसलाई काट्दाखेरि 729 आउँछ। माथि कति आयो त भन्दा भाइ बहिनी यो माइनस 1बाट ठुलो नम्बर घटाउँदाखेरि माइनसै आउँछ, ठुलो नम्बर अगाडि माइनस साइन छ, माइनसै आउने भयो। 59049 डिभाइड बाई अब 729लाई माइनस 2ले मल्टिप्लाई गर्छ, 729 माइनस र माइनस क्यान्सल आउट। अब यसले यसलाई काट्दाखेरि कति आयो त भन्दा भाइ बहिनी हो 59049 डिभाइड बाई 2 है। ओके सरी 9 होइन, यहाँ त घटाउँदाखेरि त 8 आउँछ पऱ्यो नि त, सरी my mistake है। 59048 कहिलेकाहीँ फ्लोमा गर्दाखेरि यस्तै हुन जान्छ भाइ बहिनी हो। 29524 डिभाइड बाई 729 हो। यहाँनिर आएर मैले देखाउन खोजेको कुरा यो, त्यही भएर पनि मैले यहाँनिर एउटा अर्को फर्मुला लेखेको छैन। जे होस् यहाँ माइनसमा आयो है, यहाँ माइनस देखियो, त्यो आफ्नो ठाउँमा छ, तर यो फर्मुलाले हामीलाई सबै कुराको एन्सर दिन्छ। मैले अघि सुरुमा त्यहाँ दुईटै फर्मुला लेख्नुपर्नेमा एउटै मात्रै फर्मुला लेखेको छु, सबैजनालाई थाहा छ। त्यो किनभने मलाई एक एक ठाउँमा आएर चाहिँ यो कुरा देखाउनु थियो, प्र्याक्टिकल्ली देखाउनु थियो। भन्न खोजेको कुरा के हो भने मलाई दुईवटा फर्मुला याद गर्न जरुरी छैन, तर यो हाम्रो कोर्स अनुसार चाहिँ भोलिको दिनमा हामीलाई चाहिँ कहिलेकाहीँ ल आरको फर्मुला, आरको भ्याल्यु चाहिँ 1 भन्दा सानो भयो भने कुन फर्मुला युज गर्ने भन्दाखेरि हामीसँगै भएको फर्मुलामा आर र 1को भ्याल्यु चेन्ज गरिदिँदाखेरि, एक्सचेन्ज गरिदिँदाखेरि, प्लेस एक्सचेन्ज गरिदिँदाखेरि फर्मुला चाहिँ बन्छ है भन्ने कुरा हामीले देखायौँ, देखाउन सक्यौँ। तर यस कुराले त्यो अर्को फर्मुला याद गर्नै पर्छ हामीलाई जरुरी छैन। यो फर्मुला चाहिँ हामीलाई थाहा भयो भने कुनै पनि क्वेसन हाम्रो लागि समस्या चाहिँ हुँदैन है त भाइ बहिनी हो। त्यसो भए अब ढिला नगरिकन अर्को क्वेसनमा जाउँ न त, अर्को क्वेसनमा जाउँ। जस्तो सी नम्बरै पनि गरौँ न त अब। ओके सी नम्बर गरौँ, बी नम्बर त भयो है, सी नम्बर गरौँ है त। यहाँ सिक्वेन्स के छ त? सिक्वेन्स हेरौँ है त भाइ बहिनी हो। 1 plus 1 by 2 plus 1 by 4 plus dot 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 up to कति टर्म्स? 8 टर्म्स। भनेको फर्स्ट टर्म कति छ? 1 छ। र कमन रेसियो के हुने भयो त भाइ बहिनी हो? 1 by 2 second term by first term. यो माथि नै मेन डिभाइडभन्दा माथि नै ऊ छ भने तल तलको कुराहरू मल्टिप्लाई हुन्छ, which is 1 by 2, 2 1 जा 2, रेसिप्रोकल हुँदा 1 बाई 2 आयो। नम्बर अफ टर्म्स कति छ? 8 छ। फर्मुला त अब जुन युज गरे पनि हुन्छ, हामीले थाहा पाइहाल्यौँ, हो कि होइन? हामीले थाहा पायौँ कि पाएन त भाइ बहिनी हो? थाहा पायौँ नि त। हामीले फर्मुला त जुन युज गरे पनि हुन्छ भन्ने कुरा यहाँबाट थाहा पाइसकेको अवस्था हो है। त्यो भनाले अब एस 8 यही फर्मुलामा लेखिदिउँ, सरी एस 10 होइन, जे गर्यो अगाडि त्यही हुने भयो 1। अब आर भनेको कति छ? 1 बाई 2 छ। 1 बाई 2को पावरमा कति त भन्दा भाइ बहिनी हो 8 छ, माइनस यो मैले बिग ब्राकेट युज गरिरहेको छु है, भित्र एउटा ब्राकेट छ, कर्ली ब्राकेट युज गर्नु पर्थ्यो तर मलाई युज गर्नु त्यो मन पर्दैन खासै, बाई रुल्स चाहिँ गर्दा हुने हो। Are minus one भनेको 1 बाई 2 माइनस 1 है। अब S 8 is equal to 1 लेखिराख्न पर्दैन। अब यहाँ के हुने भयो, 1 को पावर 8 भनेको 1 हो, 2 को पावर 8 भनेको कति हो त, 2 को पावर 8 भनेको 256 माइनस 1, अनि S 8 is equal to यहाँ तल कति भयो 1 माइनस 2 बाई 2, एलसिएम त लिन पऱ्यो नि त, हो कि होइन? यो देखिएको छ कि छैन? फेरि यहाँ समस्या त्यस्तो हुन्छ कहिलेकाहीँ। ओके, अब यसमा चाहिँ हजुरहरूको के हुने भयो त भन्दा S 8 is equal to माथि एलसिएम के आउने भयो, 256 नै एलसिएम आउने भयो र 1 minus 1 minus 256 into 1, 256 into 1, 256, तल चाहिँ माइनस 1 बाई 2 हुने भयो भाइ बहिनी हो। S 8 is equal to यहाँ माइनस 255 divide by 256 भयो, अनि मेन डिभाइड यहाँ छ, मेन डिभाइडमा माइनस 1 बाई 2। अब त रेसिप्रोकल गर्नलाई त हामीलाई अलिकति कम्फर्टेबल हुनुपर्छ। रेसिप्रोकल हुँदाखेरि माथि पनि रेसियो छ, मेन डिभाइडभन्दा माथि पनि मेन डिभाइडभन्दा, मेन डिभाइड भनेको त सुरुदेखि युज भइरहेको फर्मुलामा युज भइरहेको त्यो मेन डिभाइड हो, त्यसलाई मैले मेन डिभाइड भन्नुपर्छ। त्योभन्दा अगाडि माथि पनि रेसियो छ, तल पनि रेसियो छ भने पहिला माथिको रेसियोलाई जस्ताको त्यस्तै लेख्नुहोस् है, माथिको रेसियोलाई जस्ताको त्यस्तै लेख्नुहोस्, अनि इन्टु डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्नुहोस् र अब यहाँ तलको 2 चाहिँ माथि लेख्नुहोस् अनि 1 चाहिँ तल लेख्नुहोस्। सर यो त माइनस त 1 को अगाडि थियो भन्नु होला, यो माइनस जहाँ राखे पनि हुन्छ, 1 को 2 को कुरा एउटै हो है, यो त कम्प्लिट भ्यालुलाई नै उसले नेगेटिभ बनाउने काम गरेको छ। S 8 is equal to minus into minus plus, value केमा चेन्ज गरेको पोजिटिभमा भएको, 2ले अब कसलाई क्यान्सल गर्छ, यसलाई 128 भयो, 128 भयो। ओके, अब बाँकी के रह्यो त भन्दा minus into minus plus 255 divide by 128। Let me see the answer. I think answer यस्तै यस्तै हुनुपर्छ भाइ बहिनी हो। ओके, 255 by 128 answer मिलिसकेको अवस्था छ। अहिले यो भिडियोको लागि चाहिँ म के गर्छु त भन्दा I think 3 को ए पनि गरिदिन्छु, एउटा चाहिँ गर्छु भाइ बहिनी, म सबै गर्दिनँ, भिडियो लामै हुन्छ जस्तो लागेको छ, क्लास निकै नै लामो हुन्छ जस्तो लाग्यो, त्यो भए हुनाले चाहिँ ओके डी नम्बर पनि गरिदिउँ है। डी नम्बरमा फेरि रुट छ, रुटमा कन्फ्युज भए भन्नु होला, त्यो भए हुनाले डी नम्बर पनि म यहीँनिर सल्भ गरिदिन्छु है त। 2 को डी पनि सोल्युसन, 2 को डी, 2 को डीमा के छ त भन्दा गिभन सिक्वेन्स चाहिँ हजुरहरूको 2 root 2 minus 2 plus 2 root 2 up to 8 term छ। फेरि यसमा कन्फ्युज हुनु होला, यहाँ त प्लस र माइनस दुइटै छ हो, सिरिज भनेको चाहिँ यही हो भाइ बहिनी हो है। यहाँ प्लस माइनस के हुन्थ्यो, माइनस प्लस माइनसै हुन्थ्यो होला, अनि डट डट डट। कतिवटा टर्म छ, 8वटा टर्म छ, यही नै हो सिरिज भनेको, प्लस माइनस जेले पनि छुट्याउन पाउँछ क्वेसनको मर्म अनुसार। अब फर्स्ट टर्म के छ, रुट टू छ है, फर्स्ट टर्म के छ, रुट टू छ। कमन रेसियो के हुने भयो, second term by first term minus 2 by root 2। अब हजुरहरूले एउटा कुरा के बुझ्नुपर्छ भने नि, माथि 4 छ तल रुट फोर छ भने हजुरहरूले जहिले भने अब एउटै सेम नम्बर एउटा रुटमा छ एउटा छैन भने एउटा दुःख के गर्नुहोस् भने यो रुट फोर भने त रुट फोरको स्क्वायर पनि त भन्न मिल्छ नि त, हो कि होइन? मिल्छ नि त, मिल्छ। अनि त्यसपछि यो रुट फोरको स्क्वायर भने त root four into root four हो, अनि डिभाइडमा के छ, रुट फोर छ। भनेपछि एउटा सेम नम्बर एउटा रुटमा छ एउटा छैन भने के बुझ्नु होला भने त्यो माथि एउटा यो रुट चाहिँ जुन रुटमा छ त्यो चाहिँ क्यान्सल भएर जान्छ, जुन रुटमा थिएन त्योसँग चाहिँ रुट रहन्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि हजुरहरूले के बुझ्नुहोस् भने माइनस त माइनस भइहाल्यो, 2 भने त root two into root two हो नि त, 2 भने के हो, root two into root two divide by root two, यो र यो काटियो, अनि यहाँ कति बाँकी रह्यो त भन्दा माइनस रुट टू चाहिँ हाम्रो कमन रेसियो भयो। माइनस रुट टू चाहिँ हाम्रो के भयो, कमन रेसियो भयो। नम्बर अफ टर्म्स कति छ, 8 नै छ। नम्बर अफ टर्म्स कति नै छ भाइ बहिनी हो, 8 नै छ। अनि अब यसमा के गरिदिउँ त भन्दा फर्मुला युज गरिदिउँ। फर्मुला युज गर्दाखेरि कतिवटा टर्म्स छ हामीसँग, 8वटा टर्म छ। 8वटा टर्मको लागि फर्स्ट टर्म के छ, रुट टू छ। अनि कमन रेसियो कति छ त भन्दा भाइ बहिनी हो माइनस रुट टू छ कमन रेसियो। कमन रेसियो के रहेछ, माइनस रुट टू छ, यसको पावरमा 8 छ है। अनि माइनस वान भइहाल्यो। अनि हेर्नुहोस् त माइनस रुट टू छ, आर भनेको माइनस वान। अब यहाँनिर भित्र के छ भने नि पावर 8 छ माइनस रुट टूको। यदि माइनसको होल पावरमा इभन नम्बर छ भने त्यो माइनस चाहिँ पोजिटिभमै चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ भाइ बहिनी हो? पोजिटिभमै चेन्ज हुन्छ। अब यहाँनिर माइनस रुट टूको पावरमा रुट टूको पावरमा 8, रुट टूको पावरमा चाहिँ 8 हुँदाखेरि कति हुन्छ भाइ बहिनी हो भन्दा 16 हुने भयो। कति हुने भयो त भन्दा भाइ बहिनी हो, रुट टू यहाँ चाहिँ 16 माइनस 1 भयो, कति भयो? 16 माइनस 1 भयो। तल के छ? माइनस रुट टू माइनस 1 छ। अब चाहिँ के हुने भयो त भन्दा भाइ बहिनी हो, अब यसमा कन्फ्युजन नहुनु होला। अब सायदै सल्युसन सकिने अवस्थामा छ, यहाँ फ्याक्टराइजेसन गरेर हुने अवस्था पनि छैन, नर्मल सिम्प्लिफिकेसनमा चाहिँ I mean simplification हुने अवस्था पनि छैन। जे होस् हामीले चाहिँ अब माथि के भयो त भन्दा 15 भयो, 16 माइनस 1 15 भयो। नम्बर र रुट टूहरूमा नम्बर अगाडि रुट टू पछाडि लेखिन्छ। माइनस ओके माइनस वानलाई पनि अगाडि लेखिदिउँ अनि रुट टूलाई पछाडि लेखिदिउँ। हुन त अगाडि पछाडि केही फरक पर्दैन, यत्तिकै छोड्दै हुन्छ भाइ बहिनी हो होइन, नत्र यसमा चाहिँ रेसनलाइज गरेर रुटलाई हटाइन्थ्यो, यसमा त्यो खासै अर्थ हुँदैन जस्तो लाग्यो। अब यसमा पहिला यस्तो पनि गर्न सकियो, यस्तो के गर्न सकियो भने नि, यो यहाँ दुइटै माइनस छ, त्योभन्दा तिनीहरूबाट माइनस कमन लिइदिउँ। माइनस कमन, माइनसबाट माइनस कमन लियो भने के हुन्छ भने नि दुइटै पोजिटिभ हुन्छ, किनभने minus into plus minus, minus into plus minus, प्लसमा चाहिँ माइनस भनेको के हो त भन्दा खासमा माइनस बन्नलाई प्लस इन्टु माइनस हुन्छ है। अब माइनसमा माइनसको कम्पोजिसन दुईवटा कुराको प्रडक्ट हुन्छ, प्लस इन्टु माइनस, माइनसबाट माइनस कमन लिँदाखेरि प्लस बाँकी रहने कारण चाहिँ यो हो। अब यो माइनस अगाडि जुन छ नि त्यसलाई चाहिँ अगाडि ल्याएर राखिदिउँ, अगाडि ल्याएर राखिदिउँ, त्यो हुँदा त्यहीँनिर राख्दा पनि हुन्छ, केही फरक पर्दैन। 1 प्लस रुट टू यत्तिकै छोडिदिनु होला है एन्सरमा। सो यसरी हामीले एन्सर निकाल्न सक्छौँ भाइ बहिनी हो। म चाहिँ अहिले यो क्लाससम्म यति नै गर्छु। लास्ट अब अर्को क्वेसन छ, I mean 3 नम्बरको क्वेसन छ। 3 नम्बरको क्वेसनमा चाहिँ हाम्रो लास्ट टर्म दिएको छ, म देख्न सक्छु त्यहाँनिर। लास्ट टर्म दिएको बेलामा यो फर्मुला युज गर्नुपर्छ, त्यो हामीलाई थाहा छ, त्यही अनुसारले प्रयास गर्नुहोस् है त। See you in the next class. आजको लागि चाहिँ हामी यति नै गर्छौँ। भिडियो लामो भयो होला र पनि यो भिडियोलाई यहाँसम्म जसले हेर्नु भएको छ please don't forget to comment it down. Okay, हाजिर गर्ने है त, हाजिर गर्ने, हाजिर लगाउनु पऱ्यो नि त। Okay, this much for today. See you on the next class. नबुझेको कुराहरू मजाले सोध्नु होला, यहीँ कमेन्टहरूमा पनि हुन्छ, मेसेजमा हुन्छ है। Okay, see you on the next class. अहिलेको लागि चाहिँ यति नै।